कुनै पनि बिजनेसलाई अटोमेसनमा लैजानको निम्ति हामीले एआई एजेन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। ट्रेन्डिङमा आएको समय भने अहिले धेरैले एआई एजेन्टको प्रयोग गरेर बिजनेसलाई अटोमेसन बनाउनु भएको देखिन्छ। र अहिले वाट्सएप अटोमेसनको लागि मैले देखाउन अगाडि गइराखेको छु। मान्छेले दिनमा कति घन्टा काम गर्छ? 8 घन्टा, 10 घन्टा, 12 घन्टा, होइन? तर एआई एजेन्ट तपाईँले बनाउनु भयो भने 24 घन्टा तपाईँ सुतेको बेला पनि उसले काम गर्छ। त्यस्तो खालको वर्क फ्लो हामीले बनाउन सक्छौँ र हामीले बिकम एआई कमान्डरको कोर्सलाई अगाडि बढाइराखेको खण्डमा एआई एजेन्टहरू पनि बनाउन र एआई एजेन्ट कसरी बनाउँछ, त्यसले कसरी काम गर्छ, यसको फुल भिडियो मैले अर्को सेसनमा पक्कै पनि तपाईँहरूलाई लिएर आउनेछु। आज म एआई एजेन्टलाई हामीले अटोमेसन अथवा बिजनेस अटोमेसन तपाईँको कुनै मेसेन्जरमा होस्, तपाईँ वाट्सएपमा होस्, त्यसलाई इन्टिग्रेट गरेर हामीले अटोमेसनमा लैजान सक्छौँ। र एआई अटोमेसनमा हामीले एआई एजेन्टहरूले कसरी काम गर्छ त्यसको बारेमा तपाईँहरूलाई अगाडि देखाउन गइरहेको छु। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ मैले एउटा वर्क फ्लो बनाएको छु र वर्क फ्लोबाट एआई एजेन्ट छ। यहाँबाट वाट्सएपमा कल हुन्छ। मैले पहिला सुरु म्यासेजबाट सुरु गरेको छु र म्यासेज एड गरिसकेपछि वाट्सएपलाई इन्टिग्रेट गरेँ। त्यसमा गुगल जेमिनीको च्याटको मोडल यहाँ लिएको छु, मेमोरी, त्यसपछि गुगल सिटहरूबाट हाम्रो काम भइराखेको हुन्छ। अनि यसपछि यसले के के गर्छ भन्दा जस्तै यहाँबाट अटोमेसन बनाइसकेपछि अर्डर लिने, अर्डरलाई प्लेस गर्ने र तपाईँ इनरोलमेन्टको चाहिँ रेकर्डहरू राख्ने, यसरी चाहिँ काम गरेको हुन्छ। हामीले एक्सेल सिटलाई यसमा कनेक्ट गर्न सक्छौँ सिधै। र त्यसपछि एआई एजेन्टले कसरी काम गर्छ म तपाईँलाई देखाउन गइराखेको छु। यहाँबाट जस्तो तपाईँले हेलो गर्नुभयो होइन, हेलो गर्दाखेरि यसले सर्भिसको बारेमा जस्तो तपाईँले आफ्नो बिजनेसको कुन पर्पज छ त्यो अनुसार कामहरू गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथि स्क्रिनमा, यो मैले एआई एजेन्टबाट नै काम गरिराखेको छु। यसमा कुनै पनि मान्छे छैन, जस्ट म क्लाइन्ट बनेर उसलाई मैले काम गराइराखेको छु। यहाँ हेर्दाखेरि उसले एआई एजेन्टले अटोमेसनको रूपमा काम गरिराखेको छ। यहाँ वाट्सएपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसमा इन्टिग्रेट गरेको वर्क फ्लोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले जसरी अगाडि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ एजेन्टले अटोमेटिक रिप्लाई गरिराखेको छ, यहाँ सबै कुरा इन्फर्मेसन दिइराखेको छ। मैले जसरी बिजनेसलाई अथवा तपाईँको आफ्नो जुन खालको बिजनेस छ, प्रोडक्ट सर्भिस जुन खालको बिजनेस तपाईँको छ र त्यो बिजनेसको पर्पज अनुसारको तपाईँले फाइलिङहरू गर्नुपर्ने हुन्छ, सिटहरू बनाउनु पर्ने हुन्छ र सिटबाट यहाँ अटोमेसन भइराखेको छ। यो तरिकाले हामीले काम गर्न सकिन्छ। यो तरिकाबाट हामीले फाइदा के छ भन्दाखेरि जस्तै 4जना 5जनाले गर्ने काम लगभग एउटैले काम गरिदिन्छ। जस्तो तपाईँले फ्रेमवर्क एउटा प्लेटफर्म बनाउनु पऱ्यो, प्लेटफर्म बनाइसकेपछि मजाले यसरी चाहिँ केमा के चाहिन्छ, कसो चाहिन्छ, कस लगायतका कुराहरू सबै यसको मेमोरीमा हामीले फिट गरिसकेपछि त्यो खालको अटोमेसन चाहिँ हामीले बनाउन सक्छौँ। र यसको फुल भिडियो म अर्को सेसनमा लिएर आउनेछु। जेटेकलाई फलो गर्न चाहिँ नभुल्नु होला र च्यानलमा हामीले सँगसँगै रहनु होला। मैले एआई सम्बन्धी, एआई कमान्डर सम्बन्धी कोर्सहरू पनि सुरु गरिराखेका छौँ हामीले, त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुने। र एआई अटोमेसन, एआईबाट सम्पूर्ण कामहरू, ग्राफिक डिजाइनिङ, राइटिङका कुराहरू, सिभी बिल्डिङका कुराहरू र इमेज भिडियो जेनेरेसन सबै कामहरू चाहिँ एआईबाट हामीले अहिले सजिलैसँग काम गर्न सकिन्छ र एआईलाई हामीले काममा लगाउन सकिन्छ। तपाईँले माथि हेरिसक्नु भएको छ, यो सबै अटोमेसनबाट नै भएको हो। र यसरी हाम्रो के छ भन्दाखेरि अगाडि उसले अटोमेटिक रेकर्ड पनि गरिदिइराखेको छ। जस्तै हाम्रो इनरोलमेन्टका कुराहरू कसैले सर्भिस लिन चाह्यो भने उहाँको इन्फर्मेसन पनि यहाँ राख्छ र नेक्स्ट डे आएर तपाईँले फलोअप गरेर आफ्नो बिजनेसलाई के गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक, सेयर, कमेन्ट गर्नु भन्ने चाहिँ नभुल्नु होला।